At that temple. यो चाहिँ यताबाट पनि बाटो रहेछ, म चाहिँ हामी चाहिँ उताबाट जान्थ्यो कागजथली हुँदै, तर यताबाट पनि जाने ठाउँ रहेछ भने चाहिँ मलाई थाहा थिएन, भर्खर थाहा भयो। म चाहिँ बाटोमा छु अहिले एक्लै, मेरो केटाहरू कोही पनि छैन, म एक्लै छु। त्यही पनि म अब राइडमा हिँड्दैछु होइन, चलाएर होइन। माथिको बाटो चाहिँ त्यो अघि मैले देखाएको मन्दिरमा जान्छ भने हामी चाहिँ ककनीको रोड जाँदैछौँ। चाहिँ अब ककनीको बाटो कस्तो अवस्थामा छ आज थाहा हुन्छ होइन। ल, प्रायः जसो बाटोहरू चाहिँ यस्तै यस्तै छ होइन, कहीँ कहीँ पिच भएको, कहीँ कहीँ यस्तै छ बाटो चाहिँ। तर बाटो चाहिँ ठिक छ जस्तो लाग्यो मलाई चाहिँ, यहाँसम्म चाहिँ ठिकै छ। बाटोहरू कहीँ कहीँ बनाउँदैछ ड्याक्क लाएर। यताबाट पनि बाटो छ होइन। यहाँलाई चाहिँ मुखसभा जानुपर्ने स्थिति जस्तो छ हालत पहिला जस्तै। अझ धेरै चेन्ज भइसकेको छ धेरै। ककनी। हिमाल चाहिँ कडा देखाएको छ यार। क्यामेरा ल्याउनु बिर्स्यो गाइजहरू है। म त A1 यस्तै गरेँ नि म। आउने प्लानै थिएन, अन the spot plan बनाएर आइदिएँ म नि। हट। धर्म स्तूपा। अब म टावरतिर जाँदैछु गाइजहरू। टावर हेरौँ। Let's go to the tower. एक्लै घुम्नको। म चाहिँ यहाँ ककनीमा छु अहिले होइन, हिमाल हेर्दै। वाइल्ड थाक्यो, म चाहिँ यहाँ रिल्याक्समा बसिरहेको छु एक्लै, कोही पनि छैन, म एक्लै छु, बाल छैन। देखिरहनु भयो होला नि होइन। रिल्याक्स पारामा बस्दैछु म चाहिँ हिमाल हेर्दै। ए होसी भएछु मेरो माया। ओ बखरुवा, बखरिया, बखरियाहरू किन दौडे? त्यहाँबाट एउटा कुन जमानाको गीत याद आइदिरहेको क्या। लास्टमा लाइफमा पनि त्यस्तै भएर आइदियो होइन केटाहरू। अस्ति नै यहाँ एउटा फोटो खिचेको थियो, त्यही याद आएर। उमेश दाइ म काठमाडौँ देख्दो रहेछ त यहाँ हाम्रो चकना जमाइला काठमाडौँ पुरै देखिँदो रहेछ यहाँबाट चाहिँ। उता जाने कहाँबाट यार? उता जाने बाटै छैन जस्तो।
हिमाल देखाएको छ क्या त्यहाँ यार। हट, क्यामेरा ल्याएन नि गाइजहरू, न त यस्तो मिठो हिमाल आउँथ्यो यार। एक्लै घुम्न नि गाह्रो छ, बोल्ने साथीहरू पनि छैन यार। यताबाट कहाँ पुग्दो रहेछ, गयो हेरौँ होइन। रङप्रङले मस्ती गर्ने ठाउँ हो क्या यार, पुरै जङ्गल जङ्गल छ त। म त्यो स्तूपा भनेर पुग्न खोजेँ, कहाँ हो यार। पहिला त यताबाट बाटो थियो जस्तो लाग्थ्यो, महाबाका भाटे जाने रहेछ, के के हो। सुनसान सडकमा म एक्लै हिँड्दैछु, बाघ आयो भने त खत्तम भइहाल्छ। यहाँ एउटा स्तूपा थियो कि, कति वर्ष अगाडि आएको थियो, सब बिर्सिसकेको। अनि स्तूपा छ क्या त्यहाँ, बाइकै आउने रहेछ नि। लड्का लड्की लोकहरू मात्र छ क्या यता त, लड्का लड्की लोकहरू मात्रै छ, सोचो नि त गाइस। यो हो नि त स्तूपा ककनीको। तर बेन्च भएको ठाउँ चाहिँ कहाँ रहेछ, मैले त्यही भेट्न सकेन। मिठो बादल आएको देख्थ्यो। ज्यामाइला यहाँनिर फोटो सेसन भइरहेको रहेछ। यो हो नि त लाइन। हिमाल र आहा, यस्तो नि त भ्यू भने त यार। खक्का देखाएको छ। मिठो हिमाल देखाएको छ। हिमाल हेर आमामा खा हो क्या। यस्तो मधुरो आउँछ के खेल्नु। यो हनी सिंह। ऊ त्यहाँ डाँडामा जानु पऱ्यो अब। यो नि त डाँडा, डाँडा। म चाहिँ यहाँ डाँडामा आइसकेँ होइन। अब म यहाँ एकछिन बस्छु, त्यसपछि लाग्छु। 4 बज्न लागिसक्यो। My bike चाहिँ त्यहाँ छ। म चाहिँ रोटेपिङ खेल्न जान लागेको केटाहरू, तर एक्लै चाहिँ खेल्न सकिँदैन होला। यसो हल्लाउने मान्छेहरू ठिक हुन्थ्यो। यो डाँडामा आ चुका है मैं। डाँडामा छु गाइजहरू, ककनी डाँडामा।
पनि कता हो यार? मान्छेहरूको भिड रहेछ। What the hell is this? यो झुलुङ्गे पुल के भन्छ, लट्टेपिङ हो कि भन्छ नि यसलाई। लट्टेपिङ is here. मेरो हेलमेट चाहिँ त्यहाँ चाहिँ रिल्याक्ससँग बसेर बोवा रहेछ त, बोवा के खाएर बसिलो। ओ ल, राँगो हो कि भैँसी हो यो? राँगो जस्तो छ। यताबाट घुमेर जानु भनेर त्यहाँबाट ठिक रहेछ नि, सलक्क लाएर। अपन तो इधर ही बैठेगा एकछिन, चिलमा बस्छु एकछिन होइन, अनि त्यसपछि लाग्छु। कुकुरहरू लगाइरहेको रहेछ। ल गाइज, म चाहिँ फर्किँदैछु होइन। आजको अब भ्लग यति नै। अब म जाँदैछु, अँध्यारो नि हुन लागिसक्यो होइन। बाटोको हालत अलिक गम्भीरै छ, पिच भए पनि। मेरो बाइक चाहिँ यहाँ कराएर मर्न लागिसक्यो।
यस्तो हो नि त लाइन। क्यामेरा ल्याउनु पर्ने रहेछ यार, क्यामेरा ल्याएन। बादलहरू क्या माथि आइरहेछ, घुसोहरू त अब त्यो बनायो भने त खतरा हुन्छ, टाइम लाइन बनायो भने त।